नमस्ते, สวัสดีค่ะ. First, thank you to हाम्रो director sir, हाम्रो producer sir अनि हाम्रो team सबैलाई for trusting me and giving this beautiful opportunity. अनि फर्स्ट टाइम अभिषेकसँग पनि स्क्रिन सेयर गर्दैछु, so I'm so excited. अनि I hope कि तपाईँहरूले यो जोडीलाई पनि धेरै माया गर्नुहोस् होला। र भक्त भाइ अनि प्रमोद सरसँग काम गर्न म एकदम एक्साइटेड छु र हाम्रो टिम सबैजनालाई कङ्ग्रेचुलेसन्स र राम्रो गर्नुपर्छ। Thank you.
Hello, नमस्ते सबैजनाहरूलाई। अनि फर्स्ट अफ अल यहाँ आइदिएकोमा एकदमै धन्यवाद। मैले पनि धेरै खासै भन्ने पनि कुरा केही पनि छैन जस्तो लाग्यो। तर यति चाहिँ हो कि I'm very excited. अनि यो जर्नीमा चाहिँ मैले एकदमै रमाइलो मान्छेहरू भेटिरहेको छु। सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो टिमलाई, डिरेक्टर सुब्रत दाई अनि हाम्रो प्रड्युसर करण सर अनि हाम्रो प्रमोद दाई। I hope तपाईँबाट पनि म धेरै कुरा सिक्न पाउँछु होला यो फिल्मको जर्नीमा। अनि हाम्रो भक्ति दाईसँग पनि रमाइलो हुने होला छ, हाम्रो जोडी पनि रमाइलो हुन्छ जस्तो लागिरहेको छ। And first time sharing screen with हाम्रो खुसी पनि, अनि भेरी एक्साइटेड।
अब यो चलचित्र क्षेत्रमा चाहिँ अब मेरो यो दोस्रो चलचित्र हो। पहिलोमा अब हामीले दुई तिनजना साथीहरू मिलेर होस्टेल 3 बनाएको थियौँ। यहाँहरूको एकदमै ठुलो साथ सहयोग थियो र यहाँहरूको जुन चलचित्र सफल हुनुमा चाहिँ लगभग लगभग तपाईँहरूको पनि ठुलो मेहनत र सपोर्ट जुन हामीले पाएका थियौँ।
बुम्बुलास्टिक। म भक्ति भाइ है, र एकदम अब यत्रो क्यामेरा देख्दाखेरि अलिकति मुटु पनि कुद्दैछ र एकदम ढुकढुक भइरहेछ, के बोल्नु के नबोल्नु, म त्यति साह्रो बोल्नु पनि आउँदैन है। अन्त एकदम पहिलो कुरा त हाम्रो डिरेक्टर साहब हाम्रो सुब्रत आचार्यज्यू अनि हाम्रो प्रड्युसर सर कर्ण सरलाई एकदम धेरै धेरै धन्यवाद, thank you so much है। म यस्तो सानो केटालाई है भरोसा गरेर, मलाई भरोसा गरेर, मेरो कामलाई भरोसा गरेर यो अपर्च्युनिटी दिनुभयो, thank you so much. अन्त भन्नुपर्दाखेरि है, अनि यसमा ठुलो अर्को धन्यवाद चाहिँ मेरो इन्टायर टिम अनि मेरो दाईहरू, चित्रे दाई हाम्रो राइजिङ बोइस इन्टरटेनमेन्टको मेन ह्यान्डल उहाँले गर्नुहुन्छ, चित्रे भनेर सबैजनाले चिन्नुहुन्छ है उहाँ, अनि हाम्रो लबु दाई अनि इन्टायर टिमलाई एकदम धेरै धेरै धन्यवाद। दादाहरूले मलाई भन्नुहुन्थ्यो क्या, तँ गर भाइ, तँ गर, तँ पुग्नु नै हाम्रो सबै टिम पुग्नु हो भन्नुहुन्थ्यो। र म आज चाहिँ एक्लै पुगेको छुइनँ, यहाँसम्म चाहिँ भक्ति मात्रै पुगेको छैन, इन्टायर राइजिङ बोइस इन्टरटेनमेन्ट पुगेको छ है। र अन्त धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि यत्रो माया र सपोर्ट गरिदिनु भयो र तपाईँहरूले गर्दा आज यो स्टेजमा उभिने मौका पाएँ। र अब त्यति साह्रो बोल्नु आउँदैन, अलिकति नर्भस भइहाल्यो र आउँदो दिनमा पनि माया सपोर्ट गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद, thank you.
त्यही भएर 25को एउटा अचम्मको एउटा हुन्छ। हामी लगभग के छ भने 100लाई 50-50 भन्छौँ होइन, 50लाई पच्चिस पच्चिस भन्छौँ के। हाम्रो लागि 100% नै 50 हो, 50को पच्चिस पच्चिस हो क्या। यो पच्चिस पच्चिसको टुक्रा हो यो। यसलाई अझै हामी पछि अलिक ब्रिफ गरौँला। अब टिजर, ट्रेलर, पोस्टर आउँदै गएपछि यसको बारेमा अझै अर्थाइँदै गइनेछ। अहिलेलाई चाहिँ यो गोप्य नै राखौँ के होइन।
एकअर्काको फिल्म हेर्नु भएको थियो थिएन, कस्तो लागेको थियो तपाईँहरूलाई एकअर्का?
कसले उत्तर दिने?
दुवैजनाले।
एकैपटक?
पालै पालो, लेडिज फर्स्ट।
मैले उहाँको दुइटै फिल्म हेरेको छु, बेहुली फ्रम बेङ्गोली र कुमारी। कुमारी चाहिँ मैले हलमै गएर हेरेको थिएँ र एकदम राम्रो लागेको थियो अभिषेकको एक्टिङ अनि उहाँको डान्सको त बिग फ्यान नै हो म।
म पनि एकदमै एक्साइटेड छु। म नि उसको डान्सको एकदमै ठुलो फ्यान हो। हामी पछि कुरा गर्दै जाँदा थाहा पनि पाएँ कि ऊ पनि डान्सिङ ब्याकग्राउन्डबाटै रहेछ अनि म पनि डान्सिङ ब्याकग्राउन्डबाटै हो। अनि हाम्रो धेरै म्युचुअल साथीहरू पनि रहेछन्, डान्सर्सहरू। अनि भेरी एक्साइटेड। हाम्रो जोडी रमाइलो हुन्छ जस्तो लाग्यो, केही नयाँ सुरुवात हुन्छ जस्तो लाग्यो, केही नयाँ कुरा देख्न पाइन्छ जस्तो लागिरहेछ।
अब तपाईँको चाहिँ यसमा चाहिँ कस्तो किसिमको क्यारेक्टर, अब पुरै भन्नु त मिल्दैन होला, सस्पेन्स होइन। तपाईँको क्यारेक्टर चाहिँ 25-25मा चाहिँ के हुन्छ त? एज अ भिलेन हुन्छ कि एज अ
मसित सधैँ रेडिमेड आन्सर हुन्छ, त्यसको लागि तपाईँहरूले टिजर ट्रेलर सबै कुर्नै पर्ने हुन्छ।
अलिकति पनि हो के?
म त केही भन्दैन।
ए सस्पेन्स, ओके, गुड लक।
मेरो चाहिँ एउटा बानी चाहिँ अलिकति एउटा खराब छ सर, म एकै ठाउँ चाहिँ कहिले पनि बस्न सक्दिनँ क्या। मेरो ब्याङ्किङ करियर पनि 20 वर्ष भयो। मेरो यो चाहिँ छैटौँ ब्याङ्क हो, 5वटा ब्याङ्क छोडेर आएको भनेपछि एउटै टिमसँग अब सधैँभरि काम गर्न पाउँदा चाहिँ राम्रो हो सर, तर फरक फरक मान्छेहरूसँग भेटघाट हुँदै जाँदाखेरि फरक कुराहरू केही आयो भनेदेखि त्यसमा चाहिँ अलिकति म रुचि राख्ने भएको कारणले गर्दाखेरि यतातिर चाहिँ अब आफ्नै प्रोडक्सन हाउसबाट चाहिँ गरौँ भनेर।
मलाई एज पर्सनली चाहिँ फिल्म मेकिङ पढेर पनि होला, मैले केही न केही देखेँ भनौँ न, यो स्क्रिप्टमा केही न केही एकदमै इन्ट्रेस्टिङ कुरा देखेँ। फेरि कमेडी भन्नाले अब त्यो यत्तिकै हालेको जस्तो पनि छैन कि एकदमै सिचुएसनल कमेडिजहरू छ जुन चाहिँ मलाई मन पर्यो। अनि या म कहिलेकाहीँ धेरै बोल्छु है, सरी फर that.
मलाई वास्तवमा यसको लागि एउटा 22 वर्षभन्दा मुनिका कलाकारहरू चाहिएको थियो क्यारेक्टर वाइज। अनि खोजि नै राखेँ, कुराहरू धेरैजनासँग भयो, धेरैसँग भइसकेपछि मैले वास्तवमा खुसीमा मेरो त्यो फिमेल क्यारेक्टर जुन लिड क्यारेक्टर र मैले अभिषेकमा त्यो मेल क्यारेक्टर देखेँ होइन। अब सुरुमा त हामीले अर्को क्यारेक्टर एन्टागोनिस्ट भनौँ न यसलाई, अनि एन्टागोनिस्ट क्यारेक्टरमा प्रमोदलाई जसरी देखिरहेको थिएँ उनीहरूलाई पनि त्यो प्रकारले देखेँ। यता भक्ते भाइमा मैले एउटा अर्को क्यारेक्टर, भक्ते भाइलाई एज अ तपाईँहरूले सिनेमामा कमेडियनको रूपमा मात्रै देख्न पाउनुहुन्न, यति कुरा चाहिँ मैले किन पर्फर्मेन्सको रूपमा देख्नुहुन्छ, राम्रो पर्फर्मेन्स गर्नुहुन्छ। जुन उहाँले रिल्सहरूमा जुन राइजिङ बोइजबाट दार्जिलिङबाट जुन किसिमको एउटा विश्वभरि नाम कमाउनु भएको छ उहाँहरूले, त्यो त छँदैछ। अनि त्यो बाहेक पनि भक्ते भाइको अरू पाटो के उहाँभित्र भएको कला लुकेको रहेछ, त्यो लुकेको अरू पाटो पनि हामी उजागर गर्छौँ। अब अभिषेक को कुमारी पनि हेरेकै हो, अभिषेकले गर्नुभएको धेरै कामहरू हेरेको हो मैले। अब अभिषेकमा मैले अबको सम्भावना, अबको यङ एक्टरको रूपमा मैले धेरै प्रचुर सम्भावना देखेरै यो सिनेमामा हामीले अभिषेकलाई कास्टिङ गरेका हौँ। र खुसीको त कुरा के गर्नु, जहिले खुसी होइन। अनि खुसी यस्तो पनि भयो, खुसीलाई चाहिँ त्यो क्यारेक्टर हामीलाई के हुन्छ भने केमिस्ट्री भन्छौँ हामी जहिले पनि, अन स्क्रिन केमिस्ट्री। अन स्क्रिन केमिस्ट्रीको लागि खुसी र हेर्नुहोस् न, खुसी र अभिषेकको यो पेयर राम्रो सुहाउँछ जस्तो लाग्छ मलाई अन स्क्रिन केमिस्ट्रीमा। अब खुसी पनि राम्रो पर्फर्मर हो, राम्रो एक्टर हो, राम्रो काम गरिरहेको छ, डान्स पनि त्यस्तै राम्रो छ, उसको भविष्य धेरै उज्जवल छ नेपाली फिल्म इन्डस्ट्रीमा। यस प्रकारले अहिले मैले यसो हेर्दाखेरि, विचार गर्दाखेरि, भाइको प्रश्नपछि मैले यसो हेरेँ, हाम्रो सिनेमा त इन्टरनेसनल सिनेमा बन्ला जस्तो पो लागिरहेको छ। एकातिर थाइल्यान्डबाट खुसी छ होइन, उता दार्जिलिङतिरबाट हाम्रो भक्ति भाइ छ, अनि यता प्रमोद छ, हाम्रो एउटा किसिमको अब भाइ छ। हामी सबै एउटा यो सिनेमाको एउटा टिम चाहिँ सबैतिरबाट छौँ भनेपछि सर्वत्र यो सिनेमाको चर्चा हुन्छ जस्तो मलाई लागिरहेछ। खास त्यो कारण लिएको होइन, अहिले तपाईँले भन्ने चाहिँ याद गरे हो कि। Thank you यहाँहरूलाई।
तपाईँ एकदम राम्रो म्युजिक भिडियो बनाउनुहुन्छ, अलिक बढी है फिल्मभन्दा। अनि फेरि म्युजिकमा चाहिँ अलिक बढी राम्रो डान्स गर्ने अलि हिरो हिरोइन क्या हाम्रो। कता कता तपाईँको त्यता मन पनि त्यतातिर गएको हो एक्चुली। गीत सङ्गीतमा चाहिँ म राम्रो गर्न सक्छु। अनि फिल्म हुन्छ नि, जस्तो अहिले गीत चल्यो भने फिल्म चल्छ भन्ने अथवा त्यो पहिलेदेखि छ नि, त्यो पनि छ।
त्यो छ। मैले किन विगतमा गरेका सिनेमाहरू, मैले गरेको कुनै एभरेज भएका सिनेमा र अर्को एउटा सिनेमा चलेन होइन, त्यो दुइटै सिनेमाका गीतहरू चाहिँ प्रशस्त चलेका थिए कि। अनि मैले म्युजिक भिडियो म्युजिक चाहिँ छान्न सक्छु। अब यसमा मलाई अहिले योगेश काजी भाइ पनि हुनुहुन्छ टिममा, उहाँले पनि सहयोग गर्नुहुन्छ र म्युजिक सेन्स चाहिँ हुनैपर्छ हामीमा। म्युजिक एउटा सिनेमाको एउटा राम्रो मेरुदण्ड हो। म्युजिकले हाम्रो यतातिरका साउथ एसियन जोनका सिनेमाहरूमा त्यो कारण लाग्छ कि म्युजिकले चाहिँ सिनेमालाई उठाउँछ र यो डान्स मात्र होइन, डान्स मात्र गर्ने होइन, उनीहरू डान्स म्युजिकलाई फिल गर्छन् कि नसा नसामा फिल गर्छन्, एक्सप्रेसनमा पनि फिल गर्छन्, त्यो कारणले पनि हुनसक्छ।